दर्शकबिन नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कण्डेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। आर्थिक वर्ष 2082-83 को बजेटका लागि 3 करोड रुपियाँ भन्दा साना योजना तथा कार्यक्रम प्रस्ताव नगर्न उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको आग्रह। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी खानेपानी मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग छुट्टा छुट्टै छलफल। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अधिकार प्रदेश सरकारलाई हस्तान्तरण गरिएको गृहमन्त्री रमेश लेखकको भनाई। विपद पर्दा केन्द्रमा सोध्नु नपर्ने र त्यसको व्यवस्थापन प्रदेश सरकार आफैले गर्ने गरी अधिकार हस्तान्तरण गरिएको दावी। हुलाकी राजमार्ग केन्द्रित माओवादी तराई मधेस जागरण अभियानले जनता माओवादी प्रतिको विश्वास अझ प्रगाढ बनाएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको घरमा बसी उनीहरूसँगै बसोबास, खानपिन र छलफल गर्दै पार्टी र जनता बीचको सम्बन्ध थप मजबुत बनेको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा काठमाडौँमा शक्ति प्रदर्शन। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने कार्यक्रम राप्रपा नेता कार्यकर्ता सहित राज संस्था पक्षधरले शक्ति प्रदर्शन गरे। पछिल्लो समय खेल क्षेत्रले देशलाई चिनाउन सफल भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। देशको आर्थिक क्षेत्रलाई चलायमान गराउनका लागि खेल क्षेत्रमा लगानी बढाउन सकारात्मक रहेको जानकारी। जनमत पार्टीको केन्द्रीय अनुसन्धान समितिद्वारा राष्ट्रिय कोषाध्यक्ष सुरेन्द्र नारायण यादव पार्टीबाट निलम्बन। यादवलाई 7 दिनभित्र स्पष्टीकरण दिन 4 बुँदे स्पष्टीकरण सोध्दै सो प्रक्रियाभर पदबाट निलम्बन रहने पत्र काटेको जानकारी। गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको प्रस्ताव। राजावादीको सक्रियता बढेको तर्फ सचेत हुनुपर्ने उनको भनाई। विश्व शान्तिको कामना सहित बुद्ध जन्मस्थल लुम्बिनीमा 7000 दीप प्रज्वलन गरियो। धर्मकार्य फाउन्डेसनले भिक्षु भिक्षुणी, लामा गुरु आनी उपासक उपासिका र प्रव्रजित भएका 500 अल्पकालीन भिक्षुहरूको सहभागितामा दीप प्रज्वलन। हेटौँडा उपमहानगरपालिकाका विभिन्न 3वटा वडामा फैलिएको अफ्रिकन स्वाइन फिभर नियन्त्रणमा आयो। पशु सेवा कार्यालयका अनुसार प्रभावित वडामा कीटनाशक चुना छर्ने, सरसफाई प्रभावित क्षेत्रबाट बङ्गुरको ओसार पसारमा कडाई गरियो। छिमेकी देश भारतसँग सीमा जोडिएका जिल्लाहरूमा भारतीय नक्कली चुरोटको व्यापार बढ्यो। भारतको पटनामा रहेको गोल्ड स्टेप टोबाको प्रालीले राजस्व तथा प्रचलित कर छलेर नक्कली अन्तशुल्क स्टिकर टाँसेर तराई क्षेत्रका बजारमा नक्कली चुरोट बेचिरहेको भेटियो। तारा एयरद्वारा सुर्खेतबाट मुगु, हुम्ला र जुम्ला गर्दै आएको नियमित उडान बन्द। हरेक उडानमा नोक्सान भएपछि उडान बन्द गर्नु परेको तारा एयरको भनाई। नेपालमा दात्री देशहरूले बनाइदिएका उद्योगहरू धमाधम बन्द हुन थालेको राष्ट्रिय सभा सदस्य गोमादेवी तिमिल सिन्हाको भनाई। सरकारले लामो समयदेखि उदयपुर सिमेन्ट उद्योग बेवारिसी अवस्थामा छाडेको आरोप। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकद्वारा तरलता खिच्ने क्रम जारी राखेको छ। निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत फेरि 25 अर्ब रुपियाँ बराबर तरलता खिच्यो। नेप्से 46.33 अङ्कले घटेर 2772.10 को बिन्दुमा रोकियो। 24 कम्पनीको सेयर मूल्य बढ्दा 217 को घटेको छ भने 2 कम्पनीको सेयर मूल्य स्थिर। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। गएको 3 दिनदेखि सिरियाली सुरक्षा बल र पूर्व राष्ट्रपति बसर अल असदका समर्थकहरूबीच चलिरहेको द्वन्द्वमा 1000 भन्दा बढी मानिसहरू मारिए। सिरियाली सरकारद्वारा हिंसाग्रस्त सहर लताकियामा पिउने पानी र बिजुलीको आपूर्ति काटियो। हमासले गाजा युद्धविरामको दोस्रो चरण तत्काल अघि बढाउन इजरायलसँग माग। इजरायलले थप वार्ताका लागि दोहामा एक प्रतिनिधि मण्डल पठाउने घोषणा। अब खेलकुद हेडलाइनहरू। क्रिकेट विकासका लागि 7वटै प्रदेशमा रङ्गशाला निर्माण आवश्यक भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। पूर्वाधार तथा सुविधाको अभावमा पनि नेपाली क्रिकेट क्षेत्रले उल्लेख्य सफलता हासिल गरेको जानकारी। नेपालद्धारा युगाण्डालाई पराजित। युगाण्डालाई दिएको 76 रनको लक्ष्य पछाएको नेपालले 19.5 ओभरमा 9 विकेट गुमाउँदै पुरा गर्यो। अब मौसम हेडलाइन। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन हुन अनुरोध। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।